अब भरपाई लेख्दा ध्यान दिनुपर्ने केही विषयहरू, अब यी ठ्याक्कै यी विषयहरू नै हुनुपर्छ भन्ने त होइन, तर कम्तीमा अहिले भरपाई अथवा मन्जुरीनामा कुरा गर्दाखेरि चाहिँ हामीले रेडिमेड अथवा चाहिँ प्रिन्टेड फर्ममै पनि पाउँछौँ बजारमा, तर ती प्रिन्टेड फर्म उपलब्ध नभएको अवस्थामा चाहिँ भरपाई अथवा चाहिँ मन्जुरीनामा कसरी लेख्ने भन्ने विषय आजको यसले हामीलाई केही न केही सहयोग, कुनै न कुनै रूपमा सहयोग चाहिँ पुर्याउँछ भन्ने पनि आशा गर्दछु म। र भरपाई लेख्दाखेरि चाहिँ भरपाई परम्परागत ढाँचामा अथवा यो परम्परागत ढाँचामा लेख्दा भरपाई दादैबाट सुरु गरिन्छ भन्न खोजेको भरपाई आगे जसरी हामी एउटा लिखत लेख्दाखेरि चाहिँ लिखितम धनीका नाम भनेर लेख्छौँ, त्यसै प्रकारको भरपाई आगे अथवा भरपाई दादै फलानु कार्यालय अथवा फलानु व्यक्तिसँग सम्बन्धित भनेर त्यसरी चाहिँ भरपाई लेखिन्छ। र कार्यालयमा गरिने भरपाईमा कार्यालयको नामका साथै के लिइएको हो, कुन वस्तु वा अन्य कुरा बुझाइएको हो प्रष्टसँग उल्लेख गरिन्छ। हो, यो जस्तो कार्यालयमा कसैले केही सामान बुझाउन ल्याएको हो अथवा कार्यालयको नाममा चाहिँ केही सामान बुझाउन ल्याएको हो भने त्यो कार्यालयले चाहिँ सम्बन्धित पक्षलाई चाहिँ भरपाईको रूपमा एउटा कुनै न कुनै कागज दिन्छ जसमा चाहिँ कार्यालयको छाप हुन्छ र उसले के बुझाएको त्यो वस्तुसहितको प्रष्ट उल्लेख गरिन्छ। धेरै वस्तु बुझाउनु परेमा तपसिलका वस्तु भनेर 1 2 3 4 गरी लेखिन्छ। यो भन्न खोजेको के हो भन्दा कुनै लेनदेनको सिलसिलामा अथवा कारोबारको सिलसिलामा चाहिँ एक पक्षले धेरै वस्तुहरू चाहिँ इस्यु गरेर लगेको छ र पछि बुझाउँदाखेरि चाहिँ ती वस्तुहरू एक एक गरेर बुझाउनु पर्यो भने बुझाउने र बुझ्नेको नाम सँगसँगै चाहिँ यी तपसिलका वस्तुहरू 1 2 3 4 भने त्यसरी हामी चाहिँ त्यसलाई क्रमबद्ध गरेर चाहिँ लेख्छौँ। भरपाईमा चाहिँ लिने दिनेको नाम, मिति, हस्ताक्षर, वस्तु, नगद के बुझाइएको, कहिले बुझाएको प्रष्ट लेख्नुपर्छ। यो यदि भरपाई लिने दिनेको नाम, मिति, हस्ताक्षर, वस्तु, नगद यसलाई हामीले खुलाएनौँ भने भोलि भरपाई त छ हामीसँग, तर के बुझाएको, कुन मितिमा बुझाएको, कसले बुझाएको, कसको हस्ताक्षर हो, यी कुरामा चाहिँ कन्फ्युजन हुन सक्छ। र मिति अन्तिममा लेख्नुपर्छ। अलि थोरै चाहिँ अरू लिखतहरूको भन्दा भरपाईमा थोरै फरक चाहिँ अब लेख्ने बेला त ठ्याक्कै यही पनि हुँदैन, कति भरपाईमा चाहिँ हामीले शिरमै अथवा चाहिँ दायाँ साइडमा पनि मिति लेखेको भेटाउँछौँ, तर भरपाईको सामान्य नियमले चाहिँ अब हामीले अड्डा अदालतमा गरिने भरपाई हेऱ्यौँ भने पनि तलतिर चाहिँ बुझ्ने बुझाउनेको र नाम, मिति, हस्ताक्षर भनेर तलतिर लेखिएको हुन्छ। अर्कोमा भरपाई लेख्न सामान्यतया चाहिँ A4 पेपरको प्रयोग गरिन्छ भनिन्छ। अब घरायसी लिखत लेख्नु पर्यो, त्यो भरपाईका रूपमा लेख्नु पर्यो, तमसुकहरू लेख्नु पर्यो भने त हामी नेपाली कागजको प्रयोग गर्छौँ र कार्यालयहरूमा चाहिँ सामान्यतया भरपाई गर्दाखेरि चाहिँ हामीले A4 पेपरमै पनि भरपाई गरिदिएका हुन्छौँ। र अब यसको लागि चाहिँ नेपाली कागजमा लेख्दाखेरि चाहिँ शिरमा कति छोड्ने, बायाँ साइड कति छोड्ने, दायाँ कति छोड्ने भन्ने चाहिँ हामीले यो अभ्यास अदालततिर चाहिँ प्रायःजसो भेटाउँछौँ। जस्तो शिरमा 4 इन्च छोड्ने अनि बायाँ साइडमा 2 इन्च छोड्ने र दायाँ चाहिँ पुरै च्यापेर लेख्ने भन्ने पनि हामीले पढेका हुन्छौँ। र।